फ्रेममा तपाईँले देखिराख्नु भएको छ पूर्व डिएसपी कृष्ण पन्थी सर हुनुहुन्छ, कानुनको जानकार। स्वागत छ सर यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृ।
अलिकति हामीले यहाँसँग पनि अगाडि कुराकानी गरिसकेका छौँ पल प्रकरणसँग सम्बन्धित रहेर। पछिल्लो पटक नाबालिग गायिका र घटनामा संलग्न भनिएका साक्षी र आरोपीहरू होइन जो मुछिएका छन् उहाँहरूको बयान पनि अलिकति फरक खालको आएको छ। के छ सरले यो बयानलाई, बकपत्रलाई कसरी हेरिराख्नु भएको छ?
यसमा के छ भन्दाखेरि अब पल शाहको सम्बन्धमा हामीले चाहिँ नि विगतमा विभिन्न खालको भनौँ एउटा चाहिँ जनसमर्थनका कुराहरू, आन्दोलनका कुराहरू होइन, उनका पल शाहका फ्यानले चाहिँ देखाएको सद्भावका कुराहरू र प्रहरी अनुसन्धानमा हामीले चाहिँ जाने बुझेका कुराहरू होइन, व्याख्या विश्लेषण र चाहिँ एउटा सहयोगात्मक भूमिका निभाएका कुराहरूलाई पनि हामीले ऐन कानुन नियमावली नेपालको संविधान र चाहिँ फौजदारी आचार संहिता समेतका विशेषारमा हामीले चाहिँ चिरफार गरेकै अवस्था हो। त्यतातिर नजाउँ। अहिलेको वर्तमान चाहिँ परिस्थितिलाई हामीले हेर्दाखेरि के छ भन्दाखेरि अब प्रहरीबाट अनुसन्धान भएर सरकारी वकिल मार्फत अभियोजन पत्र बुझाएर अदालतबाट नवलपरासी र चाहिँ तनहुँ जिल्ला अदालतबाट पल शाहलाई पूर्वपक्षमा राखेको अवस्था हो। पूर्वपक्षको अर्थ भनेको चाहिँ अनुसन्धानकै पाटो अन्तर्गत पर्दछ। र यसै क्रममा तपाईँको चाहिँ के भन्दा अब नाबालिकाका चाहिँ आफ्ना पिता अथवा छरछिमेकी साथीहरूबाट चाहिँ सम्मानित अदालतमा तनहुँमा चाहिँ अब बकपत्रको लागि आह्वान भयो। आह्वानको क्रममा अब गायिकाले के भन्दा आत्मसमीक्षासहित चाहिँ के भन्दा सत्य तथ्य चाहिँ उजागर गरिन्। स्वतन्त्र न्यायालयमा न्यायमूर्तिको समक्ष उनले चाहिँ के भन्दाखेरि वास्तवमा पल शाह र मेरो बिचमा कुनै शारीरिक सम्बन्ध भएको अवस्था पनि होइन। यसरी उक्सारमा परेर विभिन्न चाहिँ मान्छेको प्रलोभन होइन अथवा विभिन्न साथीहरूले पल शाहको मान मर्यादा गरिमा अब चलचित्र जगतमा एउटा उदयमान रूपमा अगाडि भएका नायकको चरित्र हत्यादेखि लिएर पेसागत जीवन र जिन्दगी बर्बाद पार्नको लागि हामीलाई उस्काएर चाहिँ अहिले मैले आफ्नो बुवालाई पनि कन्भिन्स गरेर जाहेरी दिएको अवस्था हो। उहाँसँग कुनै पनि प्रकारको शारीरिक सम्बन्ध र या जबरजस्तीको चाहिँ कुनै करणी भएको चाहिँ छैन। उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर स्वयं पीडितले चाहिँ सम्मानित अदालत समक्ष बयान गरेको अवस्था छ भने यसै क्रममा नवलपुरमा पनि होइन, म चाहिँ फिल्मको सुटिङमा गएको अवस्था हो। त्यो समयमा चाहिँ के भन्दा मैले चाहिँ नि अब गैँडाकोट स्थित रिसोर्ट होटेलमा बस्दाखेरि पनि मैले चाहिँ अब होटेल मालिकको छोरीसँग सुतेको अवस्था हो। यो चाहिँ परिस्थिति भएको नभएको भन्ने कुरा नाबालिका गायिकाले चाहिँ सम्मानित अदालत समक्ष एउटा प्रस्तुत बकपत्रमा भनौँ आफ्नो बयान दिएको अवस्था पनि छ भने निजका बुवाले पनि वास्तवमा हामीलाई चाहिँ यसरी चाहिँ उक्साइयो। सो अनुसार हामीले चाहिँ यो दिन हामी बाध्य भयौँ। वास्तवमा चाहिँ अब मेरो छोरी र चाहिँ के भन्दा पल शाहको बिचमा यो सम्बन्ध नभएको कुरा उहाँले चाहिँ दुवै सम्मानित अदालतमा बयान दिएको अवस्था विद्यमान छ र अन्य साक्षी प्रमाण समेतका कुराहरूलाई पनि चाहिँ उहाँ बुझ्ने क्रम जारी रहेको अवस्था पनि छ। प्रहरीले अब कानुन त अब के भन्दाखेरि सहमतिमा अथवा बेसहमतिमा यसै शारीरिक सम्बन्ध अथवा बलात्कार भयो भन्ने कुरामा चाहिँ कानुन त अनुसन्धान गरेर कानुनलाई कार्यान्वयन गरेर चाहिँ अदालत समक्ष पुर्याएको अवस्था हो। अब प्रहरीप्रतिको चाहिँ अनुसन्धान प्रक्रियाको टिप्पणीतर्फ नजाउँ। अहिले आएर चाहिँ के भन्दा यो चाहिँ अब अत्यन्त एउटा विवादास्पद चाहिँ एउटा मुद्दा पनि बन्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसले चाहिँ नायिका गायिका र चलचित्र जगतमा समेत यसले प्रश्न चिन्ह खडा गर्यो। सो सम्बन्धमा चाहिँ के भन्दा अब लाखौँ करोडौँ जनताहरूले पनि पल शाह निर्दोष छन् भन्ने कुराहरू बजारमा आएको अवस्था पनि हो। तसर्थ जनताको आवाज र जननागरिकको आवाज नै एउटा देवत्वको आवाज भएको हुनाले अहिले चाहिँ सत्य तथ्य अनि आत्मसमीक्षा गरेर अब उनलाई मैले गल्ती गरेँ, यसरी फसाउन नहुनु थियो भनेर उनलाई निद लागेन। त्यो हुनाले उनले आत्मसमीक्षा गरेर चाहिँ यो प्रष्ट चाहिँ एउटा बयान चाहिँ नि अब फेरिएको भन्दा सत्य तथ्य भनौँ गायिकाले।
फेरि होस्टाइल भएको भन्ने कुरा पनि त आइरहेको छ नि त।
ल्याएको अवस्था हो। होस्टेलमा किन भएको होइन भन्दा भन्ने त के भन्छ अब चाहिँ कसैको चाहिँ लाई सम्झाउन बुझाउन सकिँदैन। होस्टाइल भन्ने कुरो किन भएको होइन भन्दा ठिक छ, नाबालिका मात्रै चाहिँ के भन्दा एकल व्यक्तिबाट पीडितबाट मात्रै यी कुराहरू आएको भएदेखि त्यसलाई चाहिँ what is the question about this भन्ने कुराहरूमा चाहिँ एउटा क्वेसन मार्क जन्मिन्थ्यो। तथापि के छ भन्दाखेरि अब वयस्क रूपमा रहेका आफ्ना चाहिँ गार्जेन र भनौँ न देख्ने साथी भनौँ साथी का पाटाहरूलाई बयान गर्दा सबैले चाहिँ के भन्दाखेरि यसमा चाहिँ सम्मानित अदालत समक्ष हामी चाहिँ बहकामा पऱ्यौँ। यति मात्र नेपालको चाहिँ केही व्यक्ति विशेष र फिल्म जगतका मानिस मात्रै नभएर अथवा चाहिँ पल शाहका चाहिँ।
एउटा प्रतिस्पर्धी साथीहरूको ग्रुप मात्र नभएर यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एनजिओसम्मले पनि यसलाई प्रभाव पारेर चाहिँ यो अवस्थामा हामी आएका हौँ। त्यसैले यसमा चाहिँ के भन्दाखेरि पल शाह निर्दोष छन्, उनलाई उन्मुक्ति दिनुपर्छ भनेर निजको गार्जियन समेतका अन्य जाने बुझ्ने साक्षीबाट पनि बकपत्र भएको अवस्थाले पल शाहलाई अब चाहिँ अदालतमा अदालतबाट पूर्वपक्षमा राखिराख्नु यो अहिलेको चाहिँ के भन्दा विशेष सार र प्रसङ्ग र बयानको क्रमले देखिँदैन जस्तो मलाई लाग्दछ। तथापि चाहिँ के भन्दा सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दामा हामीले क्वेसन उठाउनु उपयुक्त हुँदैन र यी घटनाक्रमले के भन्दा जब पीडितले नै मलाई पीडा भएको छैन, बनावटी हो, उक्साटमा आएको हो, प्रतिशोधको रूपमा चाहिँ हामीलाई चाहिँ के भन्दा विभिन्न प्रलोभन र चाहिँ उक्साटबाट यो खालको वातावरण सिर्जना गरिएको भनेर स्वयं चाहिँ पीडकले नै के भन्दा बयान दिइसकेपछि अन्य प्रमाण जुटाउनु पर्ने आवश्यकता म देख्दैन। यसैमा एउटा प्रमाण भनेको यो जबरजस्ती करणीको चाहिँ एउटा ठुलो ठोस प्रमाण भनेको मेडिकल टेस्टको कुराहरू हुन्छ। मेडिकलको टेस्टको कुराहरूमा डक्टरबाट चाहिँ दिइएको प्रमाणलाई पनि के कसो भयो भनेर सम्मानित अदालतले सम्बन्धित चिकित्सकलाई बयान लिन सक्ने सम्भावना चाहिँ बन्दछ। तथापि के छ भन्दा अहिले नेपालकै हिसाबमा हेर्ने हो भने तपाईँको चाहिँ अब महाकाली प्रदेशको संसद पनि अब यो चाहिँ के भन्दाखेरि तपाईँको बलात्कारको आरोपमा सफाइ भएको अवस्था पनि विद्यमान हो। यसरी चाहिँ अब त्यो पोखराबाट पनि एउटा पर्यटन व्यवसायीले पनि चाहिँ उन्मुक्ति पाएको अवस्था पनि छ। र अर्को चाहिँ नजिर पनि नेपालमा के बन्यो भन्दा अछाम जिल्ला अदालतले चाहिँ अब कुनै एउटा बालिकाले भनौँ भने मलाई जबरजस्तीकरण गर्यो भनेर चाहिँ मुद्दा दायर हुँदाखेरि अब त्यो मेडिकल टेस्ट चाहिँ बनावटी भएको हुँदा एउटा सजाय पनि तोकिएको नजिर बनेको अवस्था छ। यसमा यावत कुरालाई बुझेर चाहिँ शक्ति, पावर र सत्तालाई दुरुपयोग नगरिकन अब ससम्मान चाहिँ पल शाहलाई चाहिँ भनौँ के भन्दा अदालतबाट सफाई हुन्छ जस्तो लाग्दछ भने गायिकाले अन्तिम अवस्थामा आएर उनले आत्मसमीक्षा सहित चाहिँ के भन्दा एउटा चाहिँ सत्य तथ्य चाहिँ बयान दिएकी हुँदा उनलाई पनि हामीले सम्मान चाहिँ गर्नु नै पर्दछ। उनलाई कुनै कारवाही होस् भन्ने हाम्रो एउटा उद्देश्य पनि होइन। हामी कुनै गायिका र पल शाहको पक्षमा पनि छैनौँ। विषय, सन्दर्भ, समय सापेक्ष र चाहिँ विगत, वर्तमान र चाहिँ यस्ता बनावटी कुराहरू चाहिँ एउटा भ्रमात्मक रूपमा, प्रतिशोधात्मक रूपमा बजारमा आएका हुँदा यी कुराहरूलाई राज्य तथा चाहिँ सम्बन्धित न्यायमूर्तिबाट सत्य तथ्य बुझेर मिसिल कागजात अन्य प्रमाणहरूलाई चाहिँ हेरेर चाहिँ पल शाह चाहिँले उन्मुक्ति पाउने कुरामा 100% चाहिँ के भन्दा मलाई शङ्का चाहिँ छैन। किन समय र चाहिँ के भन्दा स्वयं पीडितले चाहिँ के भन्दा यस्तो घटना नभएको चाहिँ यथार्थ स्वतन्त्र रूपमा दबाब, प्रभाव र कुनै रबाब र कुनै प्रलोभन बिना उनको आत्मसमीक्षाबाट आएका सत्य कुराहरू न्यायमूर्ति समक्ष तपाईँको चाहिँ के भन्दा बन्द कानुनी कठघरामा बोलेको यो चाहिँ आवाज चाहिँ के भन्दा ईश्वरको आवाज हो, सत्य नै हो। यसलाई उनलाई होस्टाइल गरेको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
जस्तो अब पलजीको भाषामा फसाएको होइन र पीडितको भाषामा भन्दा सहयोगीहरूलाई चाहिँ के हुन्छ त? आम मानिसले त उहाँहरूलाई पो कारवाही गर्नुपर्छ।
होइन वास्तवमा के भन्दा अब पल शाहको एउटा भनौँ पेसागत मर्यादा आचरण, अब भनौँ न एउटा चाहिँ एउटा आत्मीय स्वाभिमान, प्रतिष्ठा, इज्जत होइन, गरिमा, महिमा, अब डिप्रेसन, अब यहाँसम्मको यातना होइन अब भोगेको अवस्थामा त के भन्दा यो बनावटी मुद्दा सिर्जना गरेर जसरी एउटा यसलाई प्रोपोगान्डा गरेर चाहिँ नेपाली समाजमा अत्यन्त चाहिँ एउटा विसङ्गति विकृतिको रूपमा एउटा चाहिँ चरितार्थ भयो। यसमा युवा र युवतीले पनि आफ्नो भविष्य जीवन जिन्दगीलाई बुझ्ने कुराहरू पनि यसले प्रेरणा दिएको यथार्थ सन्देश पनि हो। र कारबाहीको सिलसिलामा तपाईँको के हुन्छ भन्दाखेरि अब वयस्क अब पीडितका बुवा समेतले घटना घटेको होइन भन्ने कुराहरू बयान आइसकेपछि उहाँ यसरी चाहिँ नि यस्तो षड्यन्त्रमा फसाउने जुन गिरोहहरू छन्, अब जस्तै दुर्गेश थापाको कुराहरू पनि आएको छ। यसमा 3-4 जना मान्छेको संलग्नता भएका कुराहरू विगतमा चाहिँ अब तपाईँको अडियो भिडियो च्याटिङमा पनि अब यस्ता प्रमाणहरू देखिएको अवस्था पनि हो। अब तसर्थ के त भन्दा यस्ता कुराहरूलाई भावी दिनहरूमा कसैले चाहिँ के भन्दा र भ्रमित र चाहिँ के भन्दाखेरि अतिरञ्जित र प्रतिशोधात्मक रूपमा अगाडि नबढुन् भन्नको लागि कानुनले चाहिँ के भन्छ भन्दा यी व्यक्तिहरू जसले उक्साहट गरेर चाहिँ नाबालिका र नाबालिकाको अभिभावक समेतलाई चाहिँ उक्साहटमा ल्याएर र भनौँ अब एनजिओसम्मका चाहिँ व्यक्ति विशेषहरू लागेर अब जुन एउटा एनजिओले त देशलाई बिगारेको अवस्था पनि छ। यहाँ चाहिँ अब पार्टीका धेरै एनजिओहरू छन्। आइएनजिओहरूले त देशको परिवर्तन गर्ने, राजनीतिक रूपमा पनि हस्तक्षेप गर्ने, व्यक्ति परिवार र समाजलाई पनि विखण्डन गर्ने कुरोमा विदेशी एनजिओहरू नेपालमा प्रभावित छन्। करोडौँको पैसा खर्च गरेर देशलाई चाहिँ अधोगतिमा पुर्याउन, देशका नेतालाई चाहिँ आफूले खरिद गरेर आफ्नो अनुकूल चाहिँ राज्य व्यवस्था चलाउने एउटा पद्धतिमा पनि अन्तर्राष्ट्रिय एनजिओहरू पनि, आइएनजिओहरू पनि नेपालमा भनौँ क्रियाशील रहेको अवस्था छ। यो देशको लागि दुर्भाग्यपूर्ण विडम्बना पनि हो। र यसमा कारवाहीको सिलसिलामा त अब तपाईँको चाहिँ के भन्दा यसरी उक्साटमा ल्याएर चाहिँ जुन एउटा बदनाम गरिएको अवस्था छ, त्यस्ता व्यक्तित्वहरूलाई अब सजायको कानुनले चाहिँ अब भनौँ एउटा उजागर गरेको अवस्था पनि छ। र आसामको घटनाले पनि तपाईँको चाहिँ के भन्दा नजिर बनाएको अवस्था पनि छ। अब यसमा चाहिँ अब न्यायमूर्तिबाट अब चाहिँ के कस्तो खालको मिसिल, कागजात, प्रमाण, सबुत, साक्षी र ल्याब टेस्ट, चिकित्सक होइन, मौकाको बयान आदि कुराहरूलाई समीक्षागत रूपमा विश्लेषण गरेर एउटा न्याय निरूपण हुने कुरा एकातर्फ छ भने प्रहरीले पनि अब मौकाको बयान र चाहिँ सरकारी वकिल र अनुसन्धान अधिकृत बिचमा जुन भएको एउटा प्रमाणले पनि के गर्छ भन्दा माने राख्दछ। र चाहिँ के भन्दा यसरी होस्टाइल भनौँ गरेर अथवा बयान फेरेरै चाहिँ उन्मुक्ति पाउने अवस्था होइन। तथापि यस्ता दुई चारवटा कारणहरू छन्। एउटा कारण के भन्दा पल्साले तत्काल चाहिँ रिपोर्ट किन गरिएन, यत्रो चाहिँ लामो समयसम्म किन प्रतीक्षा गरियो, त्यो अब आफ्ना साथीहरूले नै फिल्म चाहिँ एउटा चाहिँ के भन्दा रिलिज हुन लागेको अवस्थामा त्यो मौका छोपेर चाहिँ प्रतिशोध छादेको अवस्था। अब चाहिँ के भन्दाखेरि अब एउटा डिजाइन अन्तर्गत एउटा चाहिँ पल्साको एउटा भाग्य, भविष्य र जीवनलाई धराप पार्नको लागि सुनियोजित तरिकाले षड्यन्त्र र प्रतिशोधात्मक रूपमा अगाडि बढेको यी सबै विषयवस्तु र सारले गर्दाखेरि वास्तवमा यो चाहिँ के भन्दा अतिरञ्जित र चाहिँ बनावटी चाहिँ वारदात भएको चाहिँ अहिले नेपाली समाज र चाहिँ विज्ञ विश्लेषक र विश्लेषकहरूले चाहिँ अब आफ्नो तर्क पेश गरेको अवस्था पनि छ। अब विभिन्न विद्वानहरूले भनेका अवस्था पनि छन्। यसमा एउटा मुख्य पाटो के भन्दा नायिका गायिकाले मात्रै आफूले चाहिँ भनौँ बयान फेरेको अवस्था भएको भए त्यसबाट मात्र उन्मुक्ति पाउने अवस्था बन्दैन थियो। तथापि के भन्दा गार्जेन्सदेखि लिएर अन्य साथीहरूले पनि के भन्दा यो चाहिँ बनावटी हो, हामी चाहिँ प्रलोभनमा परेर एउटा चाहिँ प्रतिशोधात्मक हिसाब किताबमा चाहिँ उक्साहटमा आएर यो घटनाहरू भयो, जाहेरी दिइयो भन्ने कुराका भनौँ विशेष चाहिँ आएको र आएको हुँदा अहिले चाहिँ के भन्दा पल्साको लागि चाहिँ एउटा उन्मुक्तिको बाटो खुलेको छ। तथापि एउटा अनुसन्धानमा एउटा पाटो के छ भन्दा अनुसन्धानमा अदालतको बन्द सत्रमा अथवा बन्द कटघरामा लिएका बयानहरू अथवा प्रहरीमा लिएका बयानहरू यसरी चाहिँ के भन्दा मान्छे पुगेर बयान गर्दा गर्दै चाहिँ सामाजिक सञ्जालमा आउनु भने गोपनीयता र अनुसन्धानमा प्रभावित कुरा हुने हुन्। यसमा भनौँ अदालत र चाहिँ अनुसन्धान अधिकारी जिम्मेवारी हुनुपर्छ जस्तो मलाई लाग्दछ। किन भन्दा न्याय निरूपण भने अब यो चाहिँ विचाराधीन र एउटा संवेदनशील मुद्दाको रूपमा नेपालको कानुनले व्याख्या गरेको हुँदा यस्ता कुराहरूमा अब गएर चाहिँ के भन्दा गायिकाले बयान दिएको चाहिँ 10 मिनटमा चाहिँ बजारमा यो भनिन् यसो भनिन् आउँदाखेरि गोपनीयता र चाहिँ के भन्दाखेरि यस्तो खालको चाहिँ यो प्रचार प्रसार कसरी चाहिँ बाहिर आयो, यसतर्फ पनि चाहिँ राज्य, अदालत र अनुसन्धान अधिकारी सचेत र सजग हुनुपर्ने जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
समयका लागि आभार व्यक्त गर्छु। अब 19 गते पेशी तोकेको भन्ने छ जिल्ला अदालत तनहुँमा। के छ अब यहाँले पाउनुभएको सूचना होइन, योभन्दा अब हजुर त पूर्व डिएसपी नै भइहाल्नुभयो होइन, कानुनको जानकार, सम्भावना के छ पलजी रिहाई हुने अथवा?
होइन, यसमा यहाँले राम्रो प्रश्न गर्नु। यो धेरै अतिरञ्जित नौटङ्की चाहिँ भयो कि धेरै चाहिँ प्रचार प्रसार विकृति विसङ्गति सामाजिक सञ्जाल मिडिया होइन विभिन्न खालको चाहिँ टिका टिप्पणी यावत यावत अब यसै सिलसिलामा बोलेकै क्रममा चाहिँ अब चाहिँ सञ्चार कर्मीहरू पनि अब चाहिँ यातना भएको अवस्था यो अलिकति दुर्गन्धित भएको हुनाले सम्मानित अदालतले 19 गते चाहिँ वारपार गरेर टुङ्गाएर चाहिँ अब पल्सालाई चाहिँ के भन्दा उन्मुक्ति दिएर चाहिँ सहजीकरण गर्नुमा नै राज्यको र न्यायालयको चाहिँ सम्मान र मर्यादा हुन्छ जस्तो लाग्छ। किन भन्दा बहुमत भनेको कुरालाई पनि सम्मान गर्नुपर्छ। हजारौँ करोडौँ लाखौँ मान्छेहरूले चाहिँ पल्साको चाहिँ निर्दोष छन् भनेर आएको जनमतलाई पनि कदर गर्नु पर्यो। र यो मात्रै नभएर के भन्दा पीडित र पीडितका बुवाले बकपत्रमा चाहिँ के भन्दाखेरि उनी निर्दोष छन्, यो हामीलाई चाहिँ उक्साएर चाहिँ यसरी हामीले जाहेरी दिन बाध्य भयौँ भनिसकेपछि त कुनै यसको तात्विक अन्य प्रमाण बुझ्नुपर्ने आवश्यकता जस्तो देख्दैन। किन भन्दा जुन पीडितले नै यो काम भएकै छैन, हाम्रो चाहिँ कुनै समय भएकै छैन, भन्ने कुरा आएछ। अरू के बुझ्नु पऱ्यो भन्ने अब चाहिँ हाम्रो चाहिँ विश्लेषण हो। हेर्नुहोस् होइन, अब सम्मानित अदालतले एउटा चाहिँ अभिभावकीय भूमिका निर्वाह गरेर चाहिँ न्याय निरूपण गरेर 19 गतेको दिनमा पल्सालाई ससम्मान चाहिँ भनौँ जेलमुक्त गराउनेतर्फ चाहिँ सम्मानित अदालत र न्यायमूर्तिको चाहिँ एउटा निर्णय आउन सकेमा नै श्रेयस्कर हुन्छ जस्तो मलाई लाग्दछ। हामीले त विवेचना गर्ने हो। विचाराधीन रहेको अवस्थामा न्यायमूर्तिको स्वेच्छा र तजबिज प्रमाण सबुतमा पनि पल्साको पक्षमा त्यति ठोस प्रमाणहरू चाहिँ पुष्टि नभएको हामीले पनि गहिरेर अनुसन्धान गरेका छौँ। यो चिजलाई धेरै चाहिँ हो हल्ला या अतिरञ्जित र चाहिँ नाटक मञ्चन गर्नुभन्दा यसलाई चाहिँ निरूपण गरेर चाहिँ पल्सालाई उन्मुक्ति दिनुमा नै यो जनता, राष्ट्र र चाहिँ पल्साका शुभेच्छकले चाहेको जनमतको पनि सम्मान हुन्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद। अब फैसला अदालतले गर्नेछ।
धन्यवाद। जय जनता, जय माता।
आभार व्यक्त गरेँ समयको लागि।
धन्यवाद।